Edison हुन्छ। यति प्रोसेसलाई हामी भन्छौँ कार्बोनाइलेसन। माथि sentence लेखेर फेरि बताउँछु। यहाँसम्मलाई हामी भन्छौँ कार्बोनाइलेसन। यसपछि aldehyde आइसक्यो, हामी अल्डिहाइडको reduction गरेर alcohol बनाउन जानिसकेको छौँ। मानौ मैले H2 र Ni कै use गरेँ, सबभन्दा simplest reducing agent, अनि यसले यसलाई reduce गरेर alcohol दिन्छ। यो प्रोसेसलाई हामी भन्छौँ अक्सो process. ल, यहाँसम्मको screenshot लेख त, फेरि एउटा specific reaction लेख्दै sentence लेख्छु माथि। Screenshot लिइहाल। र यो second by अक्सो process पनि हामी extra कपीमा लेख्ने हो। धेरै तरिकाले यो सोध्छ, अहिले म बताउँछु sentence लेखेपछि कतिवटा अलग अलग तरिकाले यो सोध्न सक्छ भनेर। अलिक चाँडो गर, screenshot भयो। एउटा simple अर्को example लेखिरहेको छु ताकि right short notes लेख्ने बेलामा हामीलाई केही झन्झट नहोस्। जहाँनिर general लेखेको हुन्छौँ त्यहाँनिर हामी specific पनि दिने गर्ने right short notes लेख्दाखेरि। High temperature र यहाँ छ हाम्रो high pressure. यसपछि यो सिधा add गर्दाखेरि CH3 single bond CH2 CHO भइदिन्छ। फेरि यसको reduction गर्छु, H2NI, हामी alcohol gain गरिहाल्छौँ। अब यसमा सोच्नु पर्ने कुरा के के छ भने हामी दुईटा कार्बनबाट start गरिरहेछौँ, दुईटा कार्बनबाट gain गरिरहेछौँ तिनटा कार्बनको alcohol. यो कुरा दिमागमा set गर्ने। दुईटा मेरो starting छ, तिनटा कार्बनको alcohol OH, तिनटा कार्बनको alcohol मैले पाएँ। यसलाई हामी कसरी बुझ्नु पर्यो भने एउटा carbon increase भइरहेछ यो रियाक्सनमा, अनि conversion गर्ने बेलामा कहीँनिर हामीले carbon increase गर्नु छ प्रोडक्टमा एउटा भने त्यहाँनिर हामी यो reaction use गर्न सक्छौँ। हुन त carbon increase गर्ने already हामी दुई चारवटा रियाक्सनहरू पढिसकेको छौँ, जस्तै आरसिएन भन्दाखेरि hello अल्केनको केसिएनसँग reaction जुन गराउँछौँ त्यहाँ पनि alcohol increase, के भन्छ, carbon increase हुन्छ। Grignard reagent त झन् use गरेर हामी चाहिएको जति आफ्नो need अनुसार, need जति छ त्यतिवटा carbon एकैचोटि increase गर्न सक्छौँ। त्यसैले त्यो सबैले extra कपीमा लेखाएको यो पनि लेखिराखेको छु। यो conversion गर्ने बेलामा एउटा कम्पाउन्डबाट अर्को compound बनाउने बेलामा यदि हामीलाई carbon increase गरेर केही product gain गर्नु छ भने यो method गर्न सकिन्छ। त्यो एउटा यसको application भइहाल्यो। अर्को जुन छ हामीले सिधै भन्छ write short notes on oxo process of preparation of alcohol भनेर हामी अब लेख्न लागेको कुराहरू लेखिदिनुपर्छ। त्यसपछि यहाँ म dot dot गरेको छु, यो सम्मको प्रोसेसलाई भन्छ कार्बोनाइलेसन reaction. भन्न खोजेको carbonyl ग्रुपको Edison भइराखेको छ। यहाँ हाम्रो सिएचओ भनेको carbonyl group हो। आयोडोफर्म test reaction पढाउँदाखेरि त्यहाँ भनेको थिएँ C double bond ओलाई in general हामी carbonyl group भन्ने गर्छौँ। यहाँनिर त्यो add भइराखेको छ, त्यसैले यो dotted लाइनसम्मको उता reduction छोडिदिन्छ, यहाँसम्म मात्रै राख्छ भने यहाँसम्मको reaction हामी कार्बोनाइलेसन reaction भन्छौँ। तिमीलाई भन्छ give an example of carbonylation reaction, चट्ट यहाँसम्म लेखिदिने cross dotted डटेडले boundary गरेकोसम्म, त्यो हाम्रो त्यहाँसम्मको reaction कार्बोनाइलेसन reaction हुन जान्छ। तिमीहरू सोच्दै गर, म तल sentence लेखिदिरहेको छु। अब यो भयो हाम्रो अक्सो प्रोसेसको बारेमा। यसरी गर्दाखेरि general method of preparation हाम्रो यो छवटा स्टेपमा सिद्धियो। अब हामी हेरौँ कति time बाँकी छ। अर्को पनि हामी start गरौँ, हामीसँग 5 minute 4 minute जति छ, केही न केही हामी गरिहाल्छौँ। यसपछि हामीले पढ्नु छ manufacturing of ethyl alcohol, या हामी भन्न सक्छौँ ethanol by fermentation process. यहाँनिर हाम्रो केही वर्डहरू आएको छ, पहिला त्यो वर्डको छिनोफानो हामी गरौँ। यतिको screenshot लिइहाल त पहिला, किनभने अब त्यो वर्डको discussion गरुन्जेलसम्म maybe कहीँ हाम्रो झट्टै कटिहाल्यो भने गाह्रो पर्छ। Screenshot लिइहाल यतिको भयो screenshot. ल, अब हामी ethyl alcohol या इथानोलको म्यानुफ्याक्चरिङको बारेमा केही कुरा discuss गर्छौँ, पढ्छौँ, जसमा के method छ भन्दाखेरि fermentation. जो जो biology group छ उनीहरूले fermentation सुनेको हुनुपर्छ। Fermentation, यो fermentation भनेको के हो कसैलाई थाहा छ भने एक दुई वर्डमै अलिक try गर त हेरौँ, लेख त। Fermentation भनेको के जानेको छ biology ग्रुपहरूलाई थाहा होला। The process of preparing alcohol, ल एकजना को आयो। अरू कसै के भन्नु छ? From east. Nitesh कुशवाहाको correct आएको छ। ल भयो, ल भयो, नितेशको correct आएको थियो। यो फर्मेन्टेसनको बारेमा म भन्छु, किनभने बायोलोजीमा पढे पढे त्यो बायोलोजीको कुरा हो। अब एउटा अर्को simple र सजिलो कुरा, breaking, त्यो पनि अलिअलि ठिक छ, word अनुसार बुझिरहेको छु म। अर्को सजिलो एउटा क्वेसनको answer भटाभट बताऊ। सब गर तिमी viva exam दिन लागेको छ, chemistry ल्याबमा बसेको छ, एक्सटर्नलले viva सोध्दैछ, metabolic chemical breaking down, ठिक छ, ठिक छ, bacteria विशाल गिरीको पनि ठिक छ। त्यहाँनिर तिमीले एक्सटर्नललाई सोध्यो what is the molecular formula of alcohol, अलि यसको formula type गर त, what is the molecular formula of alcohol type गर त हेरौँ कतिजनाले आउँछ। Molecular formula of alcohol. प्रकाशको आयो ROH. ROH भनेको representative formula हो है प्रकाश, हो representative. मैले सोधेको molecular formula. विशाल Chaurasia हो, विशाल चौरसियाको अलिकति question सही आयो, कुन alcohol, त्यही त सोध्दैछु तिमीलाई, एक्सटर्नलले सोधिरहेछ र त्यहाँनिर तिमी सोध्न पाउँदैनौ कुन alcohol, तिमीलाई सोधेको छ what is the molecular formula of alcohol. Rajiv Yadav ROH लेखेको छ, यो हो representative formula. C2H4 Sonu Patel, रियाजले लेख्यो C2H5OH, धनञ्जयले लेख्यो C2H5 C2H5 OH OH attached group, Upendra लेख्यो OH attached group. ल यहाँ दुई चारजनाको नाम, general alcohol means ethanol हो। दुई चारजनाले केही correct कुराहरू लेखेको छ, त्यो म पढिदिउँ अलिकति। धीरज, Dipankar Chaurasia, त्यसपछि Mithilesh Thakur, आकाश दास, Vinod Thakur, Dhananjay, रियाज, यो चार पाँचजनाले केही पहिलादेखिको मैले लाग्छ 11 क्लासमा भनेको कुरै आफूले पढेर जानेको छ। याद राख्ने।